फ्री फायरमा टपअप डायमन्ड अनि पब्जीको युसी आफ्नै घरबाट आफ्नै मोबाइलको प्रयोग गरेर मात्र 5-10 मिनटमै कसरी तपाईले टपअप गर्न सक्नुहुन्छ भनेर आज हामी यस भिडियो मार्फत सिक्दैछौँ डिजिटल हब नेपालमा। यदि तपाईहरूले आजसम्म टपअप गर्नको लागि आफ्नो साथीभाइ तथा अरू कसैलाई गुहार मागिरहनु भएको छ, अनुरोध गरिरहनु भएको छ अनि अरू कसैबाट गरिरहनु भएको छ भने अब त्यो झन्झटबाट मुक्त हुनुहोस्। मात्र 5-10 मिनटमै आफ्नै मोबाइलबाट आफैले आफ्नो गेममा टपअप गर्न सिक्नुहोस्। तपाईँको गेम फ्री फायरमा हुनसक्छ, पब्जीमा हुनसक्छ, आफैले घरमै बसेर तपाईँहरूले टपअप गर्न सक्नुहुन्छ मात्र 5 देखि 10 मिनटमा। निकै सजिलो छ। आज हामी सिक्छौँ यस भिडियोमा स्क्रिन सेयरबाट तपाईँहरूलाई सिकाउनेछु कसरी गर्ने भनेर। स्क्रिन हेर्दै गर्नुहोला। नमस्कार अनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल डिजिटल हब नेपालमा। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिसकेको बेल आइकनलाई अन गरिदिनुहोला, जसले हामीलाई अझ रोचक अनि ज्ञानमूलक भिडियोहरू ल्याउन थप ऊर्जा दिनेछ। आज हामी कसरी आफ्नै घरबाट आफ्नै मोबाइल प्रयोग गरेर फ्री फायरमा डायमन्ड टपअप कसरी गर्ने र पब्जीमा युसी कसरी किन्न सकिन्छ भनेर सिक्नेछौँ। सम्भवतः नेपालमा आफ्नै घरबाट यदि तपाईँसँग मास्टर कार्ड अथवा डिजिटल पेमेन्ट मेथडहरू, गुगल कार्डहरू छैन भने, गिफ्ट कार्डहरू छैन भने तपाईँले टपअप गर्नको लागि फ्री फायरमा टपअप गर्न, डायमन्ड किन्न, त्यस्तै पब्जीमा युसीहरू किन्नको लागि पक्कै पनि अरूलाई नै भन्नुपर्ने हुन्छ, अरूलाई नै गुहार्नुपर्ने हुन्छ। तर अब यो समस्याको समाधान तपाईँकै घरबाट तपाईँकै मोबाइलबाट गर्न सकिन्छ। त्यसको लागि तपाईँसँग सर्वप्रथम खोल्ती एप्सको एकाउन्ट हुनुपर्छ, Khalti digital payment method, Khalti वालेटको एकाउन्ट हुनुपर्छ। त्यो एकाउन्ट यदि तपाईँहरूले अहिलेसम्म बनाउनु भएको छैन भने डिस्क्रिप्सन अनि कमेन्टमा खल्ती एप्स कसरी बनाउने र खल्ती एप्स बनाउने लिङ्क राखिदिएको छु, कृपया त्यहाँबाट हेर्नुहोला र खल्ती एप्स ओपन गर्नुहोस्। युसी किन्न टपअप गर्नको लागि सबैभन्दा पहिला तपाईँहरूले खल्ती एप्स ओपन गर्नुहोस्, खल्ती एप्स बनाउनुहोस्। मैले यहाँ पासपोर्ट राखेको छु, फिङ्गरप्रिन्ट मैले खोलेँ। खल्ती एप्स खोलिसकेपछि खल्ती एप्समा यस्तो तपाईँले फिचरहरू देख्नुहुन्छ। खल्ती एप्समा एउटा नयाँ फिचर आएको छ। खल्ती एप्समा तपाईँहरूले अन्य धेरै कामहरू गर्न सक्नुहुन्छ, तर हामी यी सबको बारेमा आज गफ गर्दैनौँ। मात्र कसरी टपअप गर्ने, फ्री फायरमा डायमन्ड, पब्जीमा युसी कसरी किन्ने भन्ने बारेमा मात्रै हामी सिक्छौँ। त्यसको लागि तपाईँले तल स्क्रोल गर्दै जानुभयो भने, रोल गर्दै जानुभयो भने अलिक तल देख्नुहुन्छ एउटा लर्निङ ई लर्निङ भन्ने देख्नुहुन्छ र त्यहाँ ई लर्निङमा गइसकेपछि सी मोर गर्नुभयो हुन्छ, सी अल गर्नुहोस्, ई लर्निङ बजार भन्ने खुल्छ। तपाईँले बजार देख्नुभयो होला र बजार खुलिसकेपछि त्यहाँ तपाईँले अलिक तल जानुभयो भने गेमिङ नेपाल भन्ने पाउनुहुन्छ, जहाँ purchase Free Fire diamond, PUBG UC and Google gift card भन्ने देख्नुहुन्छ। त्यहाँ क्लिक गर्नुहोला। क्लिक गर्नु भइसकेपछि त्यहाँ तपाईँले देख्नुहुन्छ फ्री फायर पब्जी भनेर दिएको छ। Free Fire diamond and PUBG UC top up, call this number पनि भनेको छ हैन। र टप सेन्टरमा जानुहोस्। यसरी टपअप गर्दा तपाईँलाई क्यासब्याक पनि आउने रहेछ 2.5%। र यो खोलिसकेपछि हेर्नुहोस् त गेमिङ नेपालमा तपाईँले फ्री फायरलाई गर्ने हो या पब्जीलाई गर्ने हो त्यो हेर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ choose select your top up category भने हो, कस्तोमा क्याटेगोरीमा गर्दा मोबाइल लगि लिजेन्ड गर्ने हो कि पब्जी मोबाइल युसी किन्ने हो कि ग्लोबल युसी किन्ने हो कि फ्री फायर डायमन्ड किन्ने हो कि पब्जी मोबाइल लाइट बिसी किन्ने हो, तपाईँले आफ्नो आवश्यकता अनुसार के किन्ने हो यहाँ चुज गर्नुपर्ने हुन्छ। जस्तो तपाईँलाई पब्जी मोबाइल ग्लोबल युसी किन्नु छ भने यहाँ चुज गर्नु र तल अप्सनमा आएर कति युसी किन्ने त, 8 युसी किन्ने कि 35 युसी किन्ने कि 74, 221, 30 कति युसी किन्ने हो चुज गर्नुहोस् र ओके गरिदिनुहोस्। त्यसपछि तपाईँलाई यहाँ तल त्यसको प्राइस देख्छ, 8 युसीको चाहिँ पब्जी मोबाइल ग्लोबल युसीको चाहिँ 5, 8 युसीको चाहिँ 50 पर्दो रहेछ। यसरी नेक्स्ट गर्दै जाने हो र म तपाईँलाई अरू पनि देखाउँछु। जस्तो त्यस्तै तपाईँले पब्जी लाइट मोबाइल लाइटबाट बिसी किन्नुभयो भने चाहिँ हेर्नुहोस् त यहाँ अप्सन चुज गर्नुहोस्। यसमा चाहिँ 96 बिसी भन्ने रहेछ। 96 बिसीलाई कति पर्दो रहेछ त हेर्नुहोस् त, प्राइस भनेको 300 रुपियाँ पर्ने रहेछ। यदि यो किन्नु छ भने तपाईँले नेक्स्ट गर्नु होला, तर म यहाँ तपाईँहरूलाई फ्री फायरको चाहिँ किनेर नै देखाउँछु आज। त्यस्तै फ्री फायर डायमन्डमा हेर्नुहोस् त, जानुहोस्, गइसकेपछि तल चुज एन अप्सन मा गएर सिलेक्ट अप्सन भनेर हेर्नुहोस् कति डायमन्ड चाहिँ किन्ने हो त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर 100 डायमन्ड किन्न खोजेँ भने 100 डायमन्ड।
170 50 डायमन्ड किनौँ है त, 100 नकिनौँ 50 किनौँ। 50 डायमन्ड गरेर ओके गरेँ भने हेर्नुहोस् त तपाईँलाई 50 डायमन्डको प्राइस आउँछ। यसलाई चाहिँ मैले डिलिट गरिदिएँ हो। त्यस्तै यो 96 BC पनि म किन्दिनँ, यसलाई मैले डिलिट गरिदिएँ। मात्र म 50 UC चाहिँ किनेर 50 फ्री फायर डायमन्ड चाहिँ तपाईँहरूलाई किनेर देखाउँछु। तपाईँहरूले एकचोटि चेक गर्नुहोस्, फ्री फायर डायमन्ड ठिक छ, 50 डायमन्ड किन्ने हो, ठिक छ। यसको प्राइस भनेको कति दिएको छ हामीलाई, 110 दिएको छ, ठिक छ हो। यो सब ठिक भइसकेपछि यो किन्ने कन्फर्म भइसकेपछि अब नेक्स्ट प्रोसेसमा जानुहोस्। सेकेन्ड प्रोसेसमा गइसकेपछि तपाईँलाई यस्तो आउँछ। हेर्नुहोस् त, गेमिङ नेपालमा प्लेयर आइडी भन्ने आएको छ। यसमा चाहिँ पासवर्ड हाल्नु पर्दैन, मात्र प्लेयर आइडीबाटै जाने हो। प्लेयर आइडी भनेको छ, यसमा तपाईँले आफ्नो युआइडी, तपाईँको गेम आइडी चाहिँ हुन्छ, जुन 9 देखि 12 नम्बरसम्म हेरी हेरी हुन्छ। तपाईँको नम्बर हान्नुहोस्। नम्बर हान्दा एकदम केयरफुल हुनु होला, किनभने तपाईँको नम्बर मिस्टेक भयो भने पक्कै पनि तपाईँको डायमन्ड तपाईँलाई आउँदैन, अरू कसैलाई जान सक्छ र त्यसको जिम्मेवार तपाईँ स्वयं हुनुपर्ने हुन्छ। त्यसैले एकदम नम्बर हान्दाखेरि दोहोऱ्याइ तेह्रै चेक गर्नुपर्ने हुन्छ। 1861563658, ठिक छ। मैले यो नम्बर हानेँ, प्लेयर आइडी यही नै हो। त्यसपछि तपाईँले प्लेयर नेम भनेको छ, प्लेयरको नाम के छ त भनेर तपाईँले हान्नुपर्ने हुन्छ। जस्तो मैले ब्याड बोयको हान्दैछु, ब्याड बोय राखेको छु नाम। त्यस्तै रिमार्कमा तपाईँले के लेख्न सक्नुहुन्छ, के लेख्ने त, जस्तो मैले फ्री फायर भाइ भनेर सेभ गरेँ हो। र मैले नेक्स्ट गरेँ भने हेर्नुहोस् त यहाँ के देखाउँछ, फ्री फायर डायमन्ड 50 डायमन्डलाई चाहिँ 110 पर्दो रहेछ। यो रेट भयो हो। You have will be reward, तपाईँलाई क्यासब्याक पनि आउँछ। हेर्नुहोस् त, 110 डायमन्डमा 2%को दरले 2.5% को दरले 2.75 हो। यो पर्सेन्टेज चाहिँ तपाईँको खोल्ती पसल हो कि खोल्ती एजेन्ट हो कि खोल्ती एकाउन्ट मात्रै हो, त्यसमा डिपेन्ड हुन्छ। तर क्यासब्याक पनि आउँछ केही, तपाईँले यसरी बेच्न पनि सक्नुहुन्छ। प्लेस अर्डर गरिदिनुहोस् हो। यो सबै विवरण ठिक छ भनेर सोध्छ, ठिक छ भने ओके गरिदिनुहोस्। अब तपाईँलाई खोल्तीको एमपिन अथवा पासपोर्ट माग्छ, आफ्नो एमपिन अथवा पासपोर्ट हान्नुपर्ने हुन्छ। एमपिन पासपोर्ट हानिसकेपछि अर्डरिङ हुन्छ। हेर्नुहोस् त यसरी प्लिज वेट भनेर अर्डर सक्सेस भनेको छ, अर्डर भएको छ। अर्डर हुने बित्तिकै तपाईँको डायमन्ड आइहाल्दैन, यो चाहिँ विचार गर्नु होला। तपाईँको मात्र अर्डर भएको हो, यो अर्डर कन्फर्म हुनुपर्छ है। अर्डर कम्प्लिट हुनलाई केही समय लाग्छ र यदि तपाईँको अर्डर भइसक्दा पनि 24 घन्टाभित्र पनि तपाईँलाई आफ्नो डायमन्ड आएन भने चाहिँ तपाईँले त्यहाँ गएर फेरि फोन गर्नुपर्ने हुन्छ। गेमिङ नेपालमा गएर तपाईँले त्यहाँ फोन नम्बर हुन्छ जुन, हेर्नुहोस् त त्यहाँ दिएको नम्बर छ, गेमिङ नेपालको माथि फोन नम्बर दिएको छ टपअप सेन्टर भनेर, त्यो नम्बरमा फोन गरेर टपअप सेन्टर हो, मैले खोल्ती एप्सबाट टपअप गरेको थिएँ, मेरो टपअप आएन, किन होला एकचोटि चेक गरिदिनुहोस् भन्यो भने तपाईँले चेक गरिदिन्छ है। यो चाहिँ यसरी हुन्छ, ठिक छ। अरू भनेको तपाईँलाई यहाँ नोटिफिकेसनमा पनि आउँछ होला, कम्प्लिट भइसकेपछि एउटा म्यासेज पक्कै आउँछ तपाईँलाई। हेर्नुहोस् त, भर्खरै टपअप सेन्टरमा मैले टपअप गर्दाखेरि 110 रुपियाँ मेरो मेन ब्यालेन्सबाट माइनस भयो र मलाई 2 पोइन्ट यति चाहिँ कमिसन पनि आयो। यसरी तपाईँहरूले आफ्नो यो सेयर पनि बेच्न सक्नुहुन्छ। यो कम्प्लिट हुन टाइम लाग्छ है, केही समय लाग्छ, पक्कै तपाईँलाई नोटिफिकेसन आउन सक्छ होइन, र यो आउनलाई केही समय लाग्ने हुन्छ, तर आएपछि भने अवश्य पनि तपाईँको खुल्नेछ है त। र यसो गरिसकेपछि तपाईँको गेम लगइन भइरहेको छ भने कहिलेकाहीँ देखाउँदैन, लगआउट गरेर लगइन गर्नुपर्ने हुन्छ। तपाईँ गेममै लगइन हुनुहुन्छ भने लगआउट गरेर लगइन हुनुपर्छ, त्यो पछि देखाउँछ। र यो अर्डर गर्ने त्यो तुरुन्त आउँदैन, केही समय कुर्नुपर्ने हुन्छ, आधी घन्टा एक घन्टा होइन। सेम वर्किङ डेमा चाहिँ आउँछ, जस्तो यसको अफिसियल टाइम हुन्छ, जस्तो बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म त्यो टाइमभित्र आउँछ है। यसमा सजिलो छ टपअप गर्नलाई, तपाईँहरू हेरिहाल्नुभयो। यसरी नै हो टपअप गर्ने, फ्री फायरमा टपअप होस् या तपाईँको युसी किन्नुपर्ने होस्, यसरी नै हो। इ लर्निङमा जाने हो, गेमिङ नेपालमा जाने हो, गेमिङ नेपालमा जाने हो र गइसकेपछि तपाईँलाई के किन्नु छ हेर्ने हो, कति किन्नु छ, कुन प्राइसको किन्नु छ, तपाईँलाई कति पैसाको किन्नु छ हेर्नुहोस् र तपाईँलाई कमिसन पनि आउँछ र यसरी बेच्ने हो। यहाँ भनेको छ note, in case delay of delivery for 5 to 10 minutes please contact भनेको छ। 5 देखि 10 मिनटभित्र यदि तपाईँलाई चाहिँ तपाईँको अर्डर डेलिभरी भएन भने चाहिँ यो नम्बरमा फोन गरेर आएन सर किन हो भनेर, गेमिङ नेपाल होइन सर मेरो यति आएन भन्नुभयो भने उहाँहरूले तपाईँको अर्डर हेरिदिनुहुन्छ है। तपाईँको आफ्नो कुन खल्ती एकाउन्टबाट हाल्नुभएको एकाउन्ट नम्बर सोधेर उहाँहरूले चेक गरिदिनुहुन्छ। यसरी नै हो खल्ती हाल्ने। र अब तपाईँलाई खल्ती एप्सबाट फ्री फायरको डायमन्डहरू, युसीहरू, पब्जीको युसीहरू किन्दाखेरि किन्न त सकिने भयो, तर तपाईँको खोल्तीमा पनि पैसा हुनुपर्छ। खोल्तीमा पैसा कसरी लोड गर्ने भन्ने कुरो चाहिँ योभन्दा अगाडि नै मैले एउटा भिडियो बनाइसकेको छु। खोल्ती एप्समा पैसा कसरी लोड गर्ने, खोल्ती एप्स कसरी एक्टिभ गर्ने, खोल्ती एप्स कसरी बनाउने, यी कुराहरूको मैले पहिले नै एउटा भिडियो बनाएको छु। त्यो भिडियोमा हेर्नुहोला र सिक्नुहोला। र यसरी तपाईँले आफ्नै घरबाट मास्टर कार्ड नहुँदा पनि आफैले आफ्नो गेममा टपअप गर्न सक्नुहुन्छ, युसी किन्न सक्नुहुन्छ। र यो अरू कसैलाई फोन गरेर पैसा ई सेवामा ट्रान्सफर गरेर मेरो गेम आइडीमा पैसा हालिदिए भन्दा मेरो गेम आइडीको पासवर्डहरू मागिरहेको हुन्छ, पासवर्ड दिएर गर्न धेरै झन्झटिलो हुन्छ, तपाईँलाई रिस्क पनि हुन्छ, किनभने तपाईँको फेसबुक पासवर्डहरू मागिरहेको हुन्छ, गेम पासवर्ड मागिरहेको हुन्छ, ह्याक हुन सक्छ हो। त्यो सब प्रब्लमबाट यसमा मुक्त हुन्छ, किनभने मात्र तपाईँको युआइडीबाटै यसमा युआइडी र तपाईँको गेम आइडी, युआइडी गेम आइडी भनौँ र तपाईँको प्लेयर नेमबाट चाहिँ यहाँ तपाईँलाई 5-10 मिनटभित्रै टपअप हुने गर्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। र तपाईँको फ्री फायर, पब्जी खेल्ने साथीहरूलाई यो भिडियो सेयर गरेर आफ्नै घरबाट युसी डायमन्ड किन्नलाई सिकाउनु होला, हेल्प गर्नुहोला।
तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो सम्बन्धी कुनै सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र छिट्टै मेरो अर्को एउटा भिडियो आउँदैछ। यो रेट चलन चल्तीको रेटभन्दा केही महँगो छ, त्यसैले मैले छिट्टै अर्को एउटा भिडियो ल्याउँदैछु जसमा चलन चल्तीको रेटमै आफ्नै घरबाट आफ्नै मोबाइलबाट कसरी टपअप गर्न सकिन्छ फ्री फायरमा, कसरी युसी किन्न सकिन्छ पब्जीमा भनेर छिट्टै अर्को एउटा भिडियो लिएर आउँदैछु। कृपया तपाईँहरूले उक्त भिडियो पनि नछुटाइ हेर्नको लागि आज नै यस डिजिटल हब नेपाल च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकनलाई अन गरिदिनु होला, जसले गर्दा मेरो उक्त भिडियो आउने बित्तिकै तपाईँहरूले नोटिफिकेसन आउनेछ र समयमै हेर्न पाउनु।